गएर फर्किँदा राम्रो राम्रै आउनुपर्छ त।
कस्तो राम्रो छ।
हाँस्नु नि।
खै कस्तो राम्रो।
यता हेरेर हाँस्नु न।
खै खोइ, आधी हात पो निक्लिने रहेछ त।
घाँसमा जानु पर्यो। म घाँसमा।
कुकरमा कति गाह्रो भएछ हौ। भयो। ल्याउनुपर्छ। बुनुले मलाई टेरेन हौ। तल छ कि छैन? हाल्छु स्टिल। हात खुट्टाहरू धुने, कस्तो मास्क लगाएको त। पानी गलाउनु पर्यो। यस्तो खुलायो भने चाहिँ मस्काउनु सजिलो हुन्छ। आज घाम मधुरो छ।
यो बिना त नपस्ने रहेछ पर्दा। ल चामल ल्याउनु पर्यो।
ल।
बुनु कति बज्यो हेर त पर फोनमा। दालोमा मात्रै खानुपर्छ। बुनु गरम मसला गर है। गरम मसला।
मकैले त गोड्नु पर्ने हो।
अनि अस्ति रत्न निकाल्यो कि एक दुईवटा।
सबै टुटाइदिनुपर्छ। गाल त निकाल्नु हुँदैन है, खासमा चाहिँ ननिकाल्नु पर्ने हो। मलाई आलु बारमा त आउँदैन रहेछ हौ गोड्नु। दिमाग खराब। के? कोदाली हल्लेको हल्लेको गर्दो रहेछ हौ। यो त फैलाइ पो राखेको छ।
उहाँ।
यहाँ बस्नु।
किन अलिकति?
यसमा बस्दा हुन्छ?
बस न।
ल्याउँछु त होला।
हाँ?
त्यो बोजूको माम खानेलाई
हुन्छ। माम खाएको?
माम नखाइपछि स्कुल जान्छ?
नखाए भन्दा नि।
खाएको नि।
भाइ कति खाने अरे?
बोजू राखे कहिले पो?
मलाई के थाहा।
राखेको बेला जानुपर्छ है, राखे लाग्दैछ अरे।
लाग्दैछ अरे, जान त।
2000मा चढ्ने अनि 2000मा चढ्ने रहेछ।
एउटा थाल ल्याउनु त।
भित्र छ, यहाँ त छैन। म त धुइलेन कि किन आएको?
त्यो एउटा डल्ला बुन्दा।
अचार खाने भाइ?
नखाने। धेर हुन्छ त्यो एक डल्ला यो।
भरे भोक लाग्यो होला नि। ने बुनु आइज, बुनु माम खान आइज छिटो। ढिलो भयो।
चम्ची।
यहाँ बसेर खाऊ न।
चम्ची।
म त्यहाँ त नदेख्ने रहेछ, म देख्नु।
आमा भयो।
सरसर आउनै बुनु। रियासँग जुत्दै आउँदो रहेछ क्या।
होइन, यो चार सुसँग त
रिया र चार जुजुके छ क्या।
अहिले प्यार बजीको चार सुसँग चढे।
कसले?
प्यार बजी।
प्यारुले उसलाई यस्तो पारेर खिच्छ अन्त एउटा प्यार अनि त्यहाँबाट चाम्ची
दुईजना मिलेर प्यार ल्याएर।
भन होइन रिया। अनि मिसहरूले छिटो हो भन्दाखेरि हामीले एकछिन
सरसर आउनु पऱ्यो है।
यति नै खाएको मैले भयो।
छिटो आइज है।
आमाले खाँदैन।
कुन?
कुन ठुल्ठुलो यो डल्लाहरू?
माथि लुबेमा छ ल। अन्जाएर अब स्क्रिन हो। सरसर आइज है भाइ बराइ। जाऊ है लु राम्रोसँग। धेरै धेरै पर।
म चाहिँ स्कुल जान लागेको। बाई सबैहरू।
Bye bye.
By.
कति खन्नु भयो?
के हो?
सकिन्छ आज?
होइन, अलिकति लाग्यो त मेरो। अब कति पनि मकै गोडिदिनु हल्की सबै गोड्छ।
मम्मी बटुको खानु कि थालमा दाल
बटुकामा थालमै लाउँदा
कुन खानु क्या? कस्तो भयो दाल? यो सन्जयलाई।
कस्तो हल्लिन्छ हौ।
कलिलो खायो।
के हाल्ने मम्मी?
आलु
के?
कलिलो छ यो मसिनो
अब एक महिना 2 महिनापछि चाहिँ हुन्छ।
छिप्पिएको छैन, चुटेर निस्किन्छ मानेको।
मम्मीले खनेपछि त्यही हो नि मम्मी। खानु न मम्मी। कुखुराहरू के गर्दैछ?
थोरै योभन्दा नि अर्को लगाउनु।
यो पनि झन् बिहानको अर्को सेतो।
भयो।
मम्मी
मैले त पैसा दिने
भयो।
दाल। मम्मी
कति लु भयो,
एकचोटि मामा भन्छ।
खान अब त।
तरकारी फेरि मामा यो खानु नि दुईजनाले।
ओफ।
लु नखाने,
बाहिर बुन्नु चाहिँ गइहाल्यो ढिलो भएर।
दालसँग खाएर यहाँनिर के निस्किँदो रहेछ नि त, त्यतिको चाहिँ नाचेको थियो नि त। यहाँनिर अगाडि
नचलाउनु न, के गरेको?
छ त उति त्यस्तो जन्जाएकोमा आयो अलि।
नचलाउनु भन्छु।
ल
मम्मीले कमेडी गर्छ होला।
के
माम पुगेको? कति पिरो भयो? माल घरमा बेसार चाहिँ छैन क्या?
खै छैन होला। जीवे ल्याउन आएको थियो अरे बन्चरो कहिले?
हिजो बिहान
के भन्नुभयो?
के
के भन्नु, के भन्थ्यो? बन्चरो
बन्चरो लानु
बन्चरो
ल्याउन आएको,
होइन
ल्याउनु आएको भन्नु छ
सब बन्चरो लिएको। अब हाम्रो बन्चरोले चाहिँ राम्रो काम पुऱ्याइरहेको।
त्यो माथि एउटा चाहिँ, अनि तल उकोमा राजेको दाउरा काट्नु जानु तल सापट माग्नु
छ।
क्या हो
मन्जन
पर धारामा फुलमाथि दिएको थिएँ अन्जयले,
पलाएको छ धारामाथि।
त्यो धाराको फुलमाथि अन्जयले राखेको त्यो फुलमा हेर्न मन्जन